यो मन त मेरो नेपाली हो।
विवाह परिवारको सहमतिले भएको होइन।
यो सरले सोधिराख्नुहुन्छ भनेपछि म एकदमै छुची, एकदमै त्यो बेला म घमण्डी नै थिएँ। यो केटाको कुरा भनेपछि मलाई एकदम पस्दैन थियो।
सबैभन्दा पहिला के चाहिँ कुरा मन पर्यो, मन कसरी पग्लियो?
त्यस्तो केटीले मन पर्ने मान्छेले घरमा गएर माग्ने हिम्मत गर्नुपर्छ।
होइन, यो रिलेसनमा तगारो हाल्न चाहने ती व्यक्तिहरूलाई झट्ट भन्दा के भन्न चाहन्छ प्रतिभाले? सानो हुँदाको प्रतिभाको सपना के थियो?
तपाईँले जीवनमा तगारो ल्याउने काम त गर्नुभयो, तर तपाईँको तगारोले काम गरेन।
सफल वैवाहिक जीवनको आधार तपाईँको लागि के हुन सक्छ?
होस्टेलको पुरै 17-18 जना थियौँ। 17-18 जनाको ग्याङ सधैँ सँगै जान्थ्यौँ। उहाँले एउटा थाल पनि नलिकन आएर एउटा तानसेन जस्तो ठाउँमा आएर एउटा घर बनाएर हामीलाई।
प्रतिभाको जीवनले सिकाएको सबैभन्दा ठुलो पाठ के हो?
टोयलेट जान घरमा डराउने मान्छे म र विदेशको यात्रा यहाँसम्म पुग्न चाहिँ एकदमै कठिन चाहिँ भएको थियो।
कुनै त्यस्तो परेको छ आफ्नै नेपालीहरू काम गरिरहेको मान्छे त्यहाँ हुँदाहुँदै पनि सपोर्ट नगरेको?
अनि कस्तोसम्म भएको थियो भने यो केटी फेरि आयो भनेर मुख फर्काएर त फर्किने वातावरण चाहिँ मैले त्यतिसम्म चाहिँ म खोज्न गएको थिएँ। मैले एकजनालाई चाहिँ नराम्रोसँग गालामा झप्पर चाहिँ हानेको छु।
18 वर्षकी प्रतिभालाई, त्यो समयकी प्रतिभालाई एउटा सल्लाह दिन पाउनुभयो भने के दिनुहुन्छ?
यो मन त मेरो नेपाली हो।
मेरो नेपाली हो।